ल हेरौँ है त बल डान्स। 1 2 3 गो। खोइ त यारको सँगैले त मिलाउ त, सँगै मिलाउ दुवैजना।
आमा, मेरो स्वर त यार तिम्रो भन्दा कडा छ त। अब हेट मलाई जित्दिरहेको पफे। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै। महानी नारायण रूपै महानी, लर्के जोबान करके नजर घायल बनाउने, लर्के जोबान करके नजर घायल बनाउने। अनि कसैले त फेसबुकमा माया पनि पठाउँदो रहेछ, पाना पनि पठाउँदो रहेछ। मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। हे मान्दिनलाई मान्दिन, सान्दिनलाई हान्दिन, गुन्दुक ढिँडो 24 आवर। साह्रो गर्नु पर्थ्यो, तर झन्डै स्टेज भाँचेको थियो, अलिक डरै रहेछ यो स्टेज। एकछिन। दिदीहरूको माया सताएको छु। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. बाफ्रे बाफ्रे बाफ्रे। ए ए आर ए ए ए गर।
भाले डान्स कस्तो हुन्छ खै देखाउनु? त्यो त मैले नसिकाएको, कहिले सिकाएको थिइनँ त्यो भाले डान्स गर्नु त, कहाँबाट सिक्यो?
सबैलाई नमस्ते, सबैजना सन्चै हो? अनि आमाहरूलाई सन्चै हो? सबैजना सन्चै हो त? फेरि भन्नु पर्यो, सबैजना सन्चै हो? बिमारी हुनुहुन्छ र? अस्पताल जानुपर्छ। आज यहाँ बोलाउने अङ्कलहरूलाई म thank you भन्न चाहन्छु। सम्पूर्ण नेपाली आइदिनु भयो, अशोक दर्जीलाई हेर्न टाढाबाट आइदिनु भयो, एकदमै खुसी छु। सबैलाई नमस्ते। अनि आज म एकदमै खुसी लागिरहेको छु म। एकदमै खुसी लागिरहेको छ मलाई। हजुरहरूको माया साथ पाइरहेको छु। त्यति हजुरहरूको माया साथ पाइरहँ। हजुरहरूलाई पनि म माया साथ दिइरहन्छु। अझै गीत हालेर हजुरहरूलाई म खुसी पार्नेछु। हामी ढिलो गर्दैनौँ, हजुरहरूलाई पनि घर जानुपर्छ। अनि हामी हजुरहरूलाई डाइलेक्ट गीत सुनाउनेछौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। रूपै महानी नारायण रूपै महानी, रूपै महानी नारायण रूपै महानी, लर्के जोबान करके नजर घायल बनाउने, लर्के जोबान करके नजर घायल बनाउने। हजुरहरूलाई अब हामी एउटा एआरलाई म हजुरहरूलाई पनि सोध्नेछु, एआरलाई पनि सोध्नेछु क्वेसन। एआर, आज तिमीलाई म एउटा क्वेसन सोध्छु है। हुन्छ। यहाँ सबैले चलाउने के थाहा छ तिमीलाई? एक थोक थाहा। यहाँ सम्पूर्ण नेपालीले चलाउनुहुन्छ एक थोक। टङ्क दाइले चलाउनुहुन्छ, आमाहरूले चलाउनुहुन्छ, दादाहरूले चलाउनुहुन्छ, बुवाहरूले चलाउनुहुन्छ, दिदीहरूले चलाउनुहुन्छ।
अङ्कलहरूले चलाउनुहुन्छ, टङ्क दाइले चलाउनुहुन्छ, सम्पूर्ण नेपालीले चलाउनुहुन्छ। एउटा चिज छ, के हो थाहा छ तिमीलाई?
Bus no, car no, truck no, aeroplane no, helicopter no. त्यसो भए के हो त?
हजुरहरूलाई थाहा छ के हो?
मोबाइल।
होइन, हजुरहरूले चलाउने थाहा छैन यहाँहरूलाई? के हो थाहा छ? सम्पूर्ण नेपालीले चलाउने त्यहाँ त के हो थाहा छ त? यहाँहरूलाई भनौँ,
भएन।
फेसबुक हो कि होइन त? त्यहाँ त के गर्दा रहेछन् थाहा छ? हात्तीमा चढेर गरेर फोटो हान्दा रहेछ। अनि कसैले त फेसबुकमा माया पनि पठाउँदो रहेछ, पाना पनि पठाउँदो रहेछ। म पनि ठुलो भएपछि पाना पठाउँछु। तपाईँहरू त ठुलो हुनुहुन्छ, पाना पठाउनुहुन्छ, आफू त सानै छु। अब म त ठुलो भएपछि यत्रो ठुलो पाना पठाउँछु, तर मोबाइलमा सानो पाना त अट्छ नि, ठुलो त अट्दैन, तर सानै पठाउँछु। अनि हजुरहरूलाई पनि पाना पठाउनुहुन्छ? एक दिन थाहा छ, मैले टङ्क दाईको मोबाइलमा गेम खेलिरहेको थिएँ, म्यासेन्जरमा हेरेको भाउजूलाई पाना पठाइरहनु भएको रहेछ। मैले पठाएको देखेको थिएँ, मोबाइलमा यस्तो खोलेर हेरेको, भाउजूलाई त पुरै पाना पठाइदिइरहेको स्लो मोसनमा क्या, देश खाएन त। अनि आजको हावा कस्तो लाग्यो त? आमा चिसो रहेछ हौ, चिसो रहेछ, चिसो। अब हामी ढिलो गर्दैनौँ, एउटा डाइलग भन्छौँ। यार तिमी स्कुल किन ढिलो आउँछौ?
एउटा बोटको कारणले।
कस्तो बोटे यार?
बाटोमा एउटा बोट छ जहाँ लेखेको छ अगाडि स्कुल छ, कृपया बिस्तारै जानुहोस्, त्यही भएर स्कुल ढिलो आउँछु अशोक।
है त, वाह वाह। अनि मेरो डायलग चाहिँ नसुन्ने? सुनिहालौँ। ओके। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। मै डाइरेक्ट भन्दा वाह वाह चाहिँदैन त, एकचोटि वाह वाह भन्नु पर्यो। हाँस्ने होइन क्या, वाह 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 भन्नु पर्यो क्या, हाँस्ने होइन। ओके, फेरि एउटा डाइलेक्ट छ भन्छु है। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। तर मेरो उमेर पुगेको छ त। पहिले जत्रो थिएँ त्यत्रै छु, पहिले जत्रो थिएँ त्यत्रै छु होइन। तर मैले हाइट सानो भए पनि यत्रो बच्चाले त केटी पट्याउँछ भने मैले किन नपट्याउनु? पट्याउन सक्छु होला कि सक्दिनँ कि? पहिले पाना पठाउने रहर भनेको छु, अब हेरौँ उमेर पुगेपछि। अहिले चाहिँ सोलो मौसममा पट्याउनु पर्ने अवस्था। फेरि मैले पट्याएको अर्कोले चोरेर भाग्दियो भने टेन्सन हुन्छ मलाई, त्यही भएर छिटो पट्याउनु पर्छ। अनि एकदम खुसी हुनुहुन्छ त? ओके। अनि आमाहरूलाई चाहिँ खुसी हुनुहुन्छ त? संसारमा सबभन्दा राम्रो को हो? कसरी थाहा भयो तपाईँहरूलाई? यति ट्यालेन्ट, बाफ्रे। अनि यति ट्यालेन्ट कसरी? यहाँ जादु चल्छ कि क्या हो? हजुर, हामीले ओके। पक्कै सम्पूर्ण नेपालीले सबै आउँदो रहेछ। हो, यो संसारमा सबभन्दा राम्रो हुनुहुन्छ आमा। पहिले हामीलाई आमाले संसार देखाउनु भएको थियो, माया गर्नुभएको थियो, कोखमा बोकेर हिँड्नुहुन्थ्यो, संसार देखाउनु भयो। आमाले धेरै मेहनत गर्नुभएको छ। अब हामीले मेहनत गर्नुपर्छ, आमालाई पाल्नुपर्छ। हजुरहरूले पनि आमा बाउलाई पाल्नुहुनेछ। अनि के हो यो, के कला यो? म त के गरेको फेरि, के गरेको, के गरेको, मुखले गरेको, फेरि गर्नु पर्यो। ए तिमीले त्यो चुलोमा आगोमा भात पकाउँदाखेरि गर्छ नि, हो यसरी नै फुकेको? ए हो रहेछ, हो रहेछ। हाम्रो आमाले पहिले चुलोमा भात पकाउँदा ढुङ्ग्रोले फुक्थिन् क्या। फेरि मैले ढुङ्ग्रो भन्न मतलब बाँसको भनेको नि, ढुङ्ग्री खाने होइन नि फेरि त्यो। अनि एयरले मलाई केही नसोध्ने,
अशोक रक्सी चुरोट खायो भने के हुन्छ?
के हुन्छ? क्यान्सर हुन्छ, फोक्सोमा घाउ हुन्छ, गालामा घाउ हुन्छ। अनि त्यही भएर जाँड रक्सी चुरोट खानु हुँदैन। प्लिज तपाईँहरूलाई पनि हात जोडेर भन्न चाहन्छु, रक्सी चुरोट नखाइदिनु होला, फोक्सोमा घाउ हुन सक्छ। हजुरहरूको परिवार अलिक दुःख हुने हुनुहुन्छ। हजुरहरूले पनि प्लिज चुरोट नखाइदिनु होला, हात जोडेर भन्न चाहन्छु। मेरो बाबा पनि पहिले चुरोट खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो भन्न मतलब बिडी खानुहुन्थ्यो नि। अनि हाम्रो बाउ त खोया बिक्र पनि खान्थे। अनि हामीले टङ्क दाई, रूपक दाईले भएर हामीले मेहनत गर्नुपर्छ, चुरोटहरू खानु हुँदैन। मेरो बाबुले पनि रक्सी खान्थे। अहिले हामीले टङ्क दाई, रूपक दाईले मिलेर उता एयरपोर्टमा काम हालिदिनु भएको छ। अहिले बाबा सुध्रेर आमा अहिले त एक मानो भात खानु भएर यत्रो मोट्याउनु भएको छ। हामी जहिले जान्छौँ बाबालाई भेट्न। अनि हजुरहरू पनि सानोमा हुँदा लखर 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 कुद्नुहुन्थ्यो कि हुन्न थियो? म त पहिले यति चकचके थिएँ, यति चकचके थिएँ, लखर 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 कुदिरहेको थिएँ। घरि दमकमा कुद्थेँ, घरि बेलडाँगीमा कुद्थेँ, घरि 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 चारलीमा पनि कुद्थेँ म। तर कुदेर त जान्न थिएँ, थाकिहाल्थेँ, गाडीमा जान्थेँ। एउटा गीत गाउन चाहन्छु, फेरि गीतको साटोमा डाइलग भन्न मन लाग्यो। गीत गाउँ कि डाइलग? होइन, डाइलग भन्छु अनि त्यसपछि गीत भन्छु। छाप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। खै त वा वा। AR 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 dialect.
हे मान्दिनलाई मान्दिनौ, सान्दिनलाई हान्दिनौ, गुन्द्रुक ढिँडो 24 आवर।
खै त खै त वा वा। आमामामामामा यार अलिक बिस्तारो गर्नु पर्थ्यो, तर झन्डै स्टेज भाँचेको थियो। अलिक डरै रहेछ यो स्टेज, एकछिन डरै छ डरै छ। के अरे? आमामा मेरो स्वर त यार तिम्रोभन्दा कडा छ त। आमा हेट मलाई जित्दिरहेको बफे। एकछिन एकछिन एकछिन, यहाँको नाम के अरे? रोल्पा। ए भाइ रोल्पा घरी। रोल्पा रोल्पा रोल्पाको स्टेजमा आएको छु, रोल्पाको स्टेजमा आएको छु, हजुरहरूको माया साथ पाएको छु, हजुरहरूको माया साथ पाएको छु, आमाहरूको माया साथ पाएको छु, बुवाहरूको माया साथ पाएको छु, दिदीहरूको माया साथ पाएको छु। त्यति साथैमा अङ्कलहरूको पनि माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु, भाउजूहरूको माया साथ पाएको छु। पक्कै सम्पूर्ण नेपालीको माया पाएको छु। ए म यहाँ दिदीहरूको पनि माया पाएको छु। यारले भनिरहेको छ, अघि मैले दिदीहरूको माया साथ पाएको छु भनिरहेको छु, यार खै त दिदीहरूको माया साथ पाएको भनिरहेको छ। यार कानमा केही हालेको छौ कि? ए रहेनछ, अलिक त्यो धुनले गर्दा उयो भयो कि क्या हो। अब हामी ढिलो गर्दिनौँ, एउटा डाइलेक्ट छ गीतमा लाग्छु। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. आमामामा क्या म्युजिक आया है, बाफ्रे बाफ्रे कति छिटो गरेको, हाम्रो हात यति छिटो चल्दैन। खोयो ए यो त रोबोटले यस्तो गरे जस्तो भयो। ए डान्स कसले भनेको? यता म त कुखुरा देखेकै छुइनँ भाले डान्स। बाफ्रे बाफ्रे बाफ्रे, ए ए आर ए ए ए एकछिन न, के गरेको? म देखाउँछु तिमीलाई। यो गर त, यो माइक यता ल्याऊ ल, गर। एकछिन न, एकछिन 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 एकछिन, के गरेको यार? यो बाबा यस्तो गरिरहेको छ। ल छिटो एकछिन बो अब तिमी थाक्यौ, अब म बलै डान्स देखाउँछु। ओके सबैले बलै डान्स हेर्नु है। तपाईँ चाहिँ ढुकचुकु ढुकचुकु बजाउनु, फेरि फास्टमा गर्नु होला नि स्लोमा गर्नु। ल भाले डान्स। के बजेको यो? यो कहाँको सिस्टम हो? ओके अब हेलो, के भएको? अड्किन्छ घरि के भएको? ओके अब हामी ढिलो नगरौँ। म मेरो प्यारो, म कसलाई बोलाउँछु? मेरो प्यारो दाइलाई। एकचोटि मेरो प्यारो दाइलाई जोरदार ताली बजाइदिनु होला। आमा हिरो स्टाइलमा फेरि जोरदार ताली बजाइदिनु होला। अनि दाइ तपाईँको कपाल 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 ओके, सबैले गर्ने है।
हेलो
हेलो, सबैमा नमस्कार, नमस्कार रोल्पा। सबैले एकछिन बाबुहरूको लागि ताली बजाइदिनुहुन्छ। कस्तो लाग्यो बाबुहरूको प्रस्तुति, कस्तो लागिरहेको छ? सबैजना प्लिज यतातिर आइदिनुहुन्छ, हजुर पनि यतातिर आउनुहुन्छ। सबैजना रमाइलो गर्नेछ एकछिन। बाबुहरूलाई सिकाइरहेको छु, सिक्ने पिरियडमै हजुरहरूलाई यति रमाइलो गराइरहेका छन्। सो तपाईँहरूको माया हामीले सोसियल नेटवर्कबाट पाइरहेका हुन्छौँ। यहाँबाट पनि हामीले गरेको कामहरूलाई युट्युब र फेसबुकबाट हेरेर धेरै प्रतिक्रियाहरू पाउने गरेका छौँ र यहाँ आउँदैछौँ भन्ने कुरा थाहा पाएर पनि धेरैजना हाम्रो साथीहरू, फ्यानहरूले चाहिँ हामीलाई मेसेज गर्नुभएको थियो। हामी यहाँ आएका छौँ र बाबुहरूको प्रस्तुतिको लागि चाहिँ सबैले ताली बजाइदिनुहुन्छ। इमान सरलाई धेरै धेरै thank you भन्न चाहन्छु यो कार्यक्रममा हामीलाई यहाँ यसरी सम्झिनु भएकोमा। पहिलोचोटि हो हामी रोल्पामा आएको र यहाँ पहिलोचोटि रोल्पामा छिराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र इमाम सरलाई सबैले एकचोटि ताली बजाइदिनुहुन्छ महोत्सव टिमलाई। बाबुहरूको प्रस्तुति के के डान्स दिएको? एकछिन केटाहरू, एकछिन गाह्रो छ। भाले डान्स कस्तो हुन्छ खै रेकर्डमा? यो त मैले नसिकाएको, कहिले सिकाएको थिइनँ त्यो भाले डान्स गर्नु त, कहाँबाट सिक्यो? ल यो माइकबाट गर न, कहाँबाट सिक्यो अरे? यो माइकमा बोल नि त। ल मैले यो ल युट्युबबाट सिकेको अरे।
युट्युबबाट
युट्युबबाट नै अशोकलाई सबै कसरी होला
यसरी सिकेको, गरेर सिकेको।
नसकिने भयो। खाँदा पनि युट्युब होइन, बस्दा पनि युट्युब।
अर्को भाले डान्स,
कस्तो यो त बले दाइको डान्स होला। एकचोटि ढुकचुटी बजाइदिनुहुन्छ, एकचोटि बल डान्स दुवैजनाको हेरौँ त।
भले
सबैले ताली बजाइदिनुहुन्छ एकचोटि। ल हेरौँ है त बल डान्स, 1 2 3 गो। खोइ त यहाँको सबैले त मिलाउ त, सँगै मिलाउ दुवैजना। यति नै हो। ओके, हामी अब हाम्रो प्रस्तुतिमा जाँदैछौँ। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन खर्के नजर घायल बनाउने।
रुपै मोहनी
ल वायरलेस माइक छैन है। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने
निहाल्ने त आकाश पनि हुन्,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि। सबैले ताली बजाउनुहुन्छ सबैजनाले। आकाशैमा उडी जाने ए चरी भन। Thank you so much. अब हामी प्रस्तुतिमा जाँदैछौँ। रूपै मोहनीबाट सुरु गर्छौँ, त्यसपछि कसरी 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 यता पनि आउनु होला बहिनीहरू, धेरै होला, आउनु बहिनीहरू टाढा हुनुहुन्छ, यता नजिकै आउनु होला।